राधे राधे, जय शम्भु, जय श्री कृष्ण। विशेष गरेर आज पनि, आजका दिनमा पनि मैले अत्यन्तै जानकारीमूलक भिडियो लिएर आएको छु। जो भिडियो छ कि विवाह सम्बन्धीमै प्रयोग हुने, केही समय अगाडि पनि मैले विवाह सम्बन्धीमा प्रयोग हुने एउटा खड्गाष्टक बारेमा, दुई किसिमका खड्गाष्टक हुन्छन्, जो प्रीति खड्गाष्टक र मृत्यु खड्गाष्टक हुन्छन् भनेर राखेको थिएँ भने आज पनि मैले नाडी सम्बन्धी ज्ञानमा हजुरहरूलाई राख्दैछु। हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र मैले राखिरहेको भिडियो कस्तो लाग्दैछ, हजुरहरूको केही सल्लाह सुझाव प्रतिक्रिया भएदेखि हजुरहरूले कमेन्ट मार्फत छोड्न पनि सक्नुहुनेछ। र नाडीहरू रहेका छन् आद्य, मध्य, अन्त्य गरेर तीन किसिमका नाडीहरू रहेका छन् है। जो भनिएको छ कि आद्य नाडीमा कुन कुन नक्षत्र पर्दछन् त भनेर भन्दा अश्विनी, आद्रा, पुनर्वसु, उत्तर फाल्गुनी, हस्ता र ज्येष्ठा नक्षत्र, त्यस्तै गरी मूल शतभिषा, पूर्व भाद्रपदा गरेर यति नक्षत्रहरू पर्दछन्। त्यस्तै गरेर अर्को मध्य नाडीमा कुन कुन नक्षत्रहरू पर्दछन् त भनेर भन्दा भरणी, मृगशिरा, तिष्य, पूर्व फाल्गुनी, चित्रा, अनुराधा, पूर्वाषाढा, धनिष्ठा र उत्तर भाद्रपदा। त्यस्तै गरेर अन्त्य नाडीमा कुन कुन पर्दछन् त भन्दा कृतिका, रोहिणी, अश्लेषा, मघा, स्वाति, विशाखा, उत्तराषाढा, श्रवण, रेवती गरेर यति नक्षत्रहरू पर्दछन्। यो विशेष गरेर एउटै नाडी पारेर जो कोहीले विवाह नगर्नु त्यति उत्तम गतिको हुँदैन। के के बनाबन परिरहन्छ, सोचे जस्तो जीवन पनि त्यति चल्दैन। यदि एउटै नाडी परेर विवाह हुन्छ भने एउटै राशि पनि हुनु पर्यो, एउटै राशि पनि हुनु पर्यो, यानि कि एउटै नक्षत्र भएको हुँदाखेरि चाहिँ त्यति दोष लाग्दैन।